मिठो थिएन अरे खाना, देख्नेले भनेको थिएँ, यस्तो खाना बनाएको।
खसीको मासु लास्टमा ल्याएछ अनि मलाई छाला मन पऱ्यो, छाला कोसँग मागेँ मैले, मेयर भाइसँग मागेर खाएको डुङडुङ त्यही गनाएको।
के गर्न?
बोका।
खसीको।
माया किन लुकेर बस्या?
कसरी बनाउने यो?
त्यो सबैले माया बहिनी माया बहिनी भन्दै फोन गर्दै खोज्दै किन ल्याएन भनेको त यहाँ आएर काम लाउने हो त र पो रहेछ बिचरालाई।
म एक्लै अनि पकाउ पनि अनि देउ पनि। आजै यो बारे सधैँ यहाँ आएर मैले हो, आज आउने यहाँ पकाएको भाँडा माझ्ने हो, सबै गर्ने यिनीहरूलाई कराउने, नभए त उता त मन त झुन्डायो।
उसले पनि गर्छ कि तर प्रब्लम के भने आउँदै त खाएर आएको हुन्छ।
खाएर आउँछ।
यहाँ एक मात्रै अनि के गर्नु त नि?
यता सुन्नु त। सर उ त्यता बसेर
त्यस्तै हो।
मन त झुन्डा झुन्डा हो।
लेभल एक्लै एक मात्रै एक्लै खाएको एक दिन हामीलाई नदिएर।
कसैलाई नदे।
अनि लाग्दै नलागेको है फेरि।
हामीलाई सस्तो।
नास्ता खै त बहिनीलाई?
एक थोपा पनि नछोएको कि बिहान नबसेर खाएको।
अर्को दिन त झ्यापारे भयो।
केही भएन।
के भन्छ हामीलाई पुग्दैन तिम्रो अरू खाना, आफूले एक्लै खाने भने हामीलाई अरू अरू खुवाएर एक मात्रै एक्लै खाएर भयो कि।
हामीले
यहाँ एक भात कसको र?
होइन पनि खाना।
हामीले यो भ्याउँदैन।
ए।
खोइ त माया बहिनीलाई नास्ता।
होइन, म
यहाँ उभिन्छ।
उठो यहाँ श्याम।
भयो।
मासु हालिहाल्नु।
ए माया, श्यामलाई उ हाल्नु न, अचार।
उठाउनु
बस्छ, ठिक छ।
आउन।
यो के हो, यो हाम्रो कसको?
हजुर, जानु भयो।
बिरालो बिरालो भयो।
कति के?
अझै उसले नास्ता।
अहिले आउँछ।
त्यो हिजोको जस्तो कार्यक्रम गर्ने बस्ने गर्ने पार्टी हो।
सोल्टीको नि मोटो मात्रै भएछ, छोटो। यो उठा लुगा।
त्यो त उत्तम छ।
यहाँ।
के हो यो त ठुलै रहेछ।
खाने हो अनि।
यो कसको हो?
म यता बस्छु है छेउमा।
आउनु आउनु, यता आउनु, यता आउनु।
म उठाउनु पर्छ।
आउनु आउनु दादा, आउनु।
आउनु न।
गर्नु काम नभए हामी गर्छौँ।
यो
यति बेला श्याम राणा बिदाई कार्यक्रममा दही चिनी खुवाएर हामी बिदा घरबाट बाहिर जानेछौँ।
ल, धेरै धेरै धन्यवाद छ। हाम्रो रोम दाईको रुममा आएर खान पाइयो, पोहोर पनि खान पाएँ, असम पनि पाएँ, आगम पनि पाऊँ, आगम परागम पनि बाँचौँ, फेरि आइरहन पाऊँ यसरी नै।
कति चाट्यो फेरि?
कुराहरू खाइरहनु पाऊँ।
कति चाट्यो फेरि?
ल है त, धेरै धेरै धन्यवाद छ सबैलाई, मुरी मुरी धन्यवाद छ। विशेष गरी नेपाल मगर सङ्घ शाखा युएई क्षेत्रीय समिति बर्दुबईलाई मुरी मुरी धन्यवाद छ।
दाइले एउटा चुप्पा। त कुठाउमा भयो यार।
आइ कस्तो फिलिङ्स आयो मलाई त फेरि। अर्कोचोटि आउँदा भेट्ने।
अरबी छ यो पनि अरबी चुप्पा हो।
अर्कोचोटि आउँदा भेट्ने। पोहोर नजर जुदा जुदा अहिले। सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। म दुबई छोडेर अब नेपाल जाँदैछु र दुबईमा रहनुहुने सम्पूर्ण नेपाली भाषी नेपाली भाषी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र मलाई यहाँसम्म प्रवेश गराउनुहुने नेपाल मगर सङ्घ शाखा युएई क्षेत्रीय समिति बर्दुबईप्रति सम्मान व्यक्त गर्न चाहन्छु, जसको हाम्रो नरजित राणा दाई यहाँप्रति सम्मान छ र हाम्रो रोमु दाई यहाँप्रति सम्मान छ, मेरो मिजु दिपक गुरुङजी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु भने यतातिर हाम्रो माया रजालीजी, होम रजालीजीको बहिनी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो प्रेम दाइ यहाँप्रति सम्मान छ। हाम्रो उत्तम बाबु राणाजी, श्यामराणाको दाइ उत्तम राणा र यसै गरी हाम्रो तेजु गुलामी भेनाजु यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो रिना इमा भान्जी यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरी मेरो नक्कले झक्कले मेरो हरि डाँगीज्यूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु भने क्यामराम्यानमा साथ दिँदै हुनुहुन्छ मिलन भेना यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र भान्जा है र यहाँप्रति सम्मान छ र यहाँहरूले मलाई अब बिदा गर्दै हुनुहुन्छ। ल बिदा गर्नुहोस् न, आउनुहोस् न। ल धेरै धेरै धन्यवाद छ। के कस्तो भयो दुःख सुख? मैले गाह्रो पिरो माछा नि है।
गाह्रो नमान्नु होला,
ल भगवान् धन्यवाद छ।
नछान्ने है भान्जा,
रोनी होइन नि, रोनी होइन नि।
यहाँहरूले दिनुभएको माया ममता र आशीर्वाद सधैँ म कदर गरेर मगर सङ्घ जिन्दाबाद भन्दै हिँड्न पाऊँ के हन त।
बाहिर पिरो नछान्ने भान्जा। दुबई
हाम्रो निम्तो स्वीकारेर आइदिनु सबैले धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ।
फेरि फेरि पनि भेट्न पाऊँ है।
आउँदै गर्नु होला,
आजको अन्तिम भन्ने छैन,
फेरि आउनुपर्छ।
ल यहाँ आएर मैले मेरो भान्जी भान्जालाई पनि मैले ढोगभेट गर्ने अवसर मिल्यो र सुमन भान्जालाई पनि भेटेँ। यसै गरी मेरो जय सारू दाजु यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। बरदुबई नेत्र सारू, यसै गरी
ल यसै गरी सधैँभरि welcome गर्न पाइयोस्, बिदाई गर्न पाइयोस्, सधैँ राख्न सक्दैनौँ।
मेरो मोतीलाल दाईलाई पनि सम्झेँ। यसै गरी मनु भान्जीलाई पनि सम्झन चाहन्छु। बबिता राजकोटी, बबिता राजकोटी दिजूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। ल ओके, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ल ए मेरो भान्जी, ल राम्रोसँग बस्नु होला। दुबईमा यति राम्रो ठाउँमा प्रवेश गर्नुभएको छ है, जहाँ भए पनि नेपाललाई नबिर्सनु होला, त्यही होइन त।
नेपाली बिर्सिनु भएन।
ओके, धेरै धेरै धन्यवाद छ, सबैप्रति सम्मान छ।
फोटो खिचिदिनु त।
र ल के अरे उत्तम बाबुको तर्फबाट श्याम राणालाई के अरे विदाईका केही शब्दहरू प्रदान गर्नु होला।
यता ल दिनुहोस् त, जाओस् जाओस्।
ल नरजित राणाको तर्फबाट।
धन्यवाद। हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ चाहिँ हाम्रो कार्यक्रम 25औँ अरुण थापा स्मृति दिवस कार्यक्रमको लागि उहाँ आउनुभयो नेपालदेखि र हाम्रो कार्यक्रमलाई सफल बनाएर एउटा ऐतिहासिक कार्यक्रम बनाएर उहाँ चाहिँ आज नेपाल फर्किँदै हुनुहुन्छ। उहाँको यात्रा सफल रहोस्। आगामी दिनहरूमा फेरि पनि उहाँलाई फेरि हामीले निमन्त्रणा गर्न पाइयोस् आउने कार्यक्रमहरूमा होइन। उहाँको जो आगामी दिनहरूमा जुन आफ्नो कलाकारिता छ, कलाकारिता चाहिँ अगाडि बढाउँदै जाओस्, उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्छु।
ओके, धेरै धेरै धन्यवाद छ। मसँगै रहनु आउनु भएको थियो हाम्रो रिता थापा दिजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ अहिले नेपाल पुगेर पनि विभिन्न कार्यक्षेत्रमा उहाँको अग्रसरता भूमिका निर्वाह गरिसक्नु भएको छ। अब म भोलि पुगेर फेरि नेपालका रोल्पा, रुकुम, डोल्पा लगायतका बुटोल, पोखराका कार्यक्रम म भ्याउने छु है त। सबैलाई मुरी मुरी धन्यवाद छ। सबैलाई I love you.
Rolpa बुटोलतिर चाहिँ आइदिनु होला है।
ल सबैलाई I love you, धेरै धेरै धन्यवाद छ। Thank you, thank you, thank you. ल है त, ल ओके।
Bye.
ल जताततै झिलिमिली भएको ठाउँमा फेरि आउन मन भयो रमाइलो यो गाउँमा हो, रमाइलो यो गाउँमा। जताततै झिलिमिली भएको ठाउँमा फेरि आउन मन भयो रमाइलो यो गाउँमा हो, रमाइलो यो गाउँमा। ल धन्यवाद। ल सबैलाई नमस्कार। यति बेला म पुजुकीसँग भेट भएको छु। मेरो मोडल नि यति राम्री ब्युटिफुल मुइयासँग म आज बरदुबईको एयरपोर्टमा भेट भएको छु, दुबई एयरपोर्टमा, र हामी नेपाल जाने क्रममा छौँ। र पुजुजी, हाम्रो दर्शकहरूलाई के भनिदिन चाहनुहुन्छ, केही मन्तव्य राखिदिनु होला।
हजुर। मलाई त बोल्नै आउँदैन।
हो, कति वर्षको हुनुभयो तपाईँ?
म त स्विट 16 हो नि।
Wow, nice age. ल अनि
हजुरसँग भेट भएँ तर एकदमै खुसी लाग्यो, एकदमै एकदमै।
कति पढाइ कति हो तपाईँको?
पढाइ त ठिकै पढिएन हौ, बेलैमा पढाइ छोडिहाल्यो।
र बसोबास कता?
हो नि। बसोबास त मेरो काठमाडौँमै हो।
ए ल ल, आज भेट हुने अवसर पायो।
हजुरसँग भेटेर एकदम खुसी लाग्यो।
ल पुजु राम्रो हुनुहुन्छ, राम्री हुँदै जानु। व्यापार बिजनेस के छ त फेरि यता दुबईतिर के को लागि आउनु भएको थियो?
यसो सानो काम थियो, कामले आएको थिएँ, अब काम सकियो, फर्किँदैछु। ठ्याक्कै फर्किने क्रममा हजुरसँग एयरपोर्टमा भेट भयो, एकदमै खुसी लाग्यो। सँगै काठमाडौँसम्म हामी यात्रा गर्न पाउने भयौँ।
एउटै सिटमा, दायाँ बायाँ सिटमा है त। ओके, ल धेरै धेरै धन्यवाद छ पुजु र पुजुको घर परिवारमा रहनुहुने उहाँका साथीभाइहरू, इस्टर मिस्टर ब्रदर सिस्टर सबै सबैलाई मुरी मुरी धन्यवाद छ, नमस्कार छ। जहाँ रहे पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, हो कि होइन?
व्यस्त रहनु होला, मस्त रहनु होला।
साधनहरूको बारेमा जानकारी गराउनेछौँ। कृपया आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्न हुन र सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरी माथिको कक्षमा राख्नुहोला। आकस्मिक ढोका तथा झालरको सिट अगाडि सामान राख्न मनाही छ। साथै उडानको सुरु तथा अवतरणको समयमा मोबाइल फोन तथा अन्य।